खासमा अहिले यो गलत म्यासेज गइरहेको छ कि हामी यो यात्रामा पनि म मेरो दुईवटा चलचित्रको निर्मातासँगै यात्रा गरिरहँदा उहाँहरूको गुनासो पनि त्यही थियो। उहाँहरूको आवाजलाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने अहिले चलचित्रहरू राम्रै चलिरहेको छ। तिनवटै चलचित्रले आफ्नो ठाउँबाट राम्रो व्यापार गरिरहेको छ, चाहे त्यो हरिबहादुरको जुत्ता होस्, चाहे माइतीघर होस्, चाहे बलिदान होस्, होइन, सबै चलचित्रहरू राम्रै नै चलिरहेको छ। अब यो देशको परिस्थिति यस्तो यो कुराहरूले चाहिँ अरू कुराहरू अरू व्यापारहरूलाई जति असर गरिरहेको छ, पोहोर परार जस्तो हाम्रो अहिले चामल बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो लुगाफाटो बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो नयाँ नोटहरू साटियो कि साटिएन, अघिल्लो वर्ष जस्तो यातायात ट्राभलहरू भयो कि भएन, मान्छेले अरू यो दसैँमा अघिल्लो वर्षमा जुन लेभलमा दसैँहरू मनाउँथ्यो त्यो यो वर्ष मनायो कि मनाएन भन्ने कुरा चाहिँ समीक्षाको विषय होला। तर चलचित्रलाई मात्रै यो वर्ष चाहिँ चलचित्रै चलेन अथवा सोचे जस्तो चलेन भन्नु चाहिँ अहिले चलिरहेका चलचित्रहरूलाई अन्याय हो जस्तो लाग्छ। उनीहरू आफ्नो लेभलमा चलिरहेका छन्। तिनवटै चलचित्रको अहिले हिसाब गर्ने हो भने 15 करोडभन्दा माथिको व्यापार तिनवटै चलचित्रले गरिसकेका छन्। त्यसले गर्दाखेरि हामी आशावादी रहौँ, तिहारसम्मका चलचित्रहरू पनि राम्रो जान्छन्, तपाईँ हामीलाई राम्रै हुन्छ।